Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय जनता पार्टी राजपाका सांसद प्रमोद कुमार शाह विरुद्ध जिल्ला अदालत जनकपुरले पक्राउ पुर्जी जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाको अनुरोधमा अदालतले सांसद शाह विरुद्ध मंगलबार पक्राउ पुर्जी जारी गरेको हो। अदालतले सांसद शाहलाई पक्रन पुर्जी जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी शेखर खनालले भने, अब सांसद शाहलाई पक्रन देशभरि पत्रचार गरिनेछ। सर्लाहीबाट निर्वाचित सांसद शाहले सोमबार जनकपुर विमानस्थल स्थित बुद्ध एयरको काउन्टरमा तोडफोड र कर्मचारीमाथि अभद्र व्यवहार गरेका थिए। आजै नागरिक उड्डयन प्राधिकरण जनकपुरको कार्यालयले सांसद शाहमाथि तोडफोड तथा बाधा अवरोध सिर्जना गरेको भन्दै गैरसैनिक हवाई उडान ऐन 2015 अन्तर्गत जिल्ला प्रहरी कार्यालय धनुषामा मुद्दा दर्ता गरेको थियो। सो ऐनको अन्तर्गत अपराध गरेको खण्डमा 5 वर्ष जेल, 5 वर्षदेखि 10 वर्षसम्मको कैद हुने प्रावधान छ। त्यसैगरी विमानस्थल सुरक्षा विरुद्धको अपराध अन्तर्गत विमानस्थल तथा विमानस्थल क्षेत्रभित्र वा बाहिर रहेका सञ्चार तथा उपकरण सहायक, दृष्टिगत सहायक, मौसम तथा जलवायु सम्बन्धी उपकरण, अग्नि निवारण तथा जीवाणु उद्धार सेवा सम्बन्धी यन्त्र तथा उपकरण, सुरक्षा सम्बन्धी अन्य उपकरण तथा यन्त्र तथा हवाई उडानसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धित अन्य यन्त्र उपकरण, धावन मार्ग, धावन मार्गतर्फ जाने ट्याक्सीवे, विसान वायुयान राख्ने स्थान आदि वा सो सम्बन्धी मालसामान कुनै प्रकारले पूर्ण वा आंशिक रूपमा बिगारे, भत्काए, क्षति पुर्याए वा नष्ट गरेमा विमानस्थल सुरक्षा विरुद्धको अपराध मानिनेछ। सो किसिमको अपराध गर्नेलाई अपराध गर्नेबाट भएको नोक्सानी बिगो भराई निजलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद हुने व्यवस्था छ। सो ऐन अन्तर्गत अपराध गर्नेलाई नेपाली सेनाका जवान वा सुरक्षा अधिकारी वा जोसुकैले पक्राउ गर्न सक्नेछन् र निजहरूले पक्राउ गरिसकेपछि तुरन्त प्रहरीलाई बुझाइदिनुपर्नेछ। हवाई उडान कार्यसँग सम्बन्धित कुनै पनि कर्मचारी, विमानस्थलमा सरकारी वा गैर सरकारी कर्मचारी, हवाई यात्रु लगायतका कुनै पनि व्यक्तिलाई हात हतियार लिई वा नलिई, डर धम्की, प्रलोभन वा कब्जामा लिई अन्य कुनै किसिमबाट हवाई उडान सञ्चालन तथा बाधा उत्पन्न गराउने कार्य गरेकोमा हवाई यातायातसँग सम्बन्धित व्यक्तिको सुरक्षा विरुद्धको अपराध मानिने उल्लेख छ।